नमस्कार साथीहरू, आजको भ्लग र आजको भिडियो अलिक फरक छ र विशेष राई जातिको संस्कारसँग जोडिएको छ। आज हामी राई संस्कार संस्कृति रीतिरिवाज अनुसार दुई छोरीहरूको गुनिउचोली अर्थात् तेस्रो कर्म गर्दैछौँ र हाम्रो संस्कृति परम्परा र खुसीका केही सुन्दर पलहरू यो भिडियो मार्फत देखाउने कोसिस गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन परेमा लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। अब लागौँ साथीहरू भिडियोतर्फ है त। साथीहरू, आजको भिडियो यहाँबाट सुरु हुन्छ। हाम्रो चलन चाहिँ भान्साघर जाँदा यसरी साइत निकाल्नुपर्छ। छोरी चेलीहरूले कलश पानी र जोडी दियो अगाडि मूल ढोकाबाट निकाल्नुपर्छ अनि अन्य सामान पनि पछि पछि निकाल्नुपर्छ अनि भान्साघरतर्फ जानुपर्छ। साथीहरू, म चाहिँ तपाईँलाई अहिले भान्साघरतर्फ साइत निकालेर जाँदै गरेको दृश्य म तपाईँलाई देखाउँदैछु।
राम राम डोको
र
अर्को फेरि छोरी त्यहाँ।
लु भयो, लु नि
आजको
गाजीमा अनि साय गाजीमा ढोका कुकुर पस्छ।
गाजीमा
अब यहाँ ड्युटी बस्नु है, फेरि कुकुरले गरिदिन्छ।
हामी भान्साघरतर्फ लाग्दैछौँ है साथीहरू। यसरी साइत निकालेर भान्साघर चाहिँ यहाँ पर छ, यहाँबाट हामी जाँदैछौँ।
हुनु परेन त।
ओ आजको गाजी के छ?
हिजोसम्म पानीको धारा थियो, भल बगिरहेको थियो।
गाजीमा
आज यसो मेरो कार्य भएको कारणले पनि रहेको हो कि जस्तो लाग्यो।
धर्म ती मान्छेहरूको यस्तै हो, हिजोसम्म पानी थियो, धर्म छ नि त मेरो भाइको।
के गर्नु?
ओ आजको मूल मान्छे मेरो दाइ।
धन्यवाद। आज हाम्रो नातिनीहरूको दोस्रो कर्मको साइत राम्रो छ, मौसमले साथ दिएको छ।
ल दाइ ल, एकदम राम्रो मौसम भएर आज त होइन त। आजको भान्साघर चाहिँ यहाँ छ है। महेश काका ड्रोन सट पनि हानौँ कि?
पानी यसो गर, पानी यसो मर्लाई हुन्छ।
है। ल यहाँ चाहिँ चुला घुमाउने काम हुँदैछ है।
दुई राउन्ड भयो मेरो।
हाम्रो संस्कार संस्कृति अनुसार यसरी यो सुरुवात यसरी गरिँदैछ आजको।
यहाँ जेठा दाइको ठुलो डोको भएर त।
राम राम राम, हाम्रो दाइको डोको त कत्रो हो यो, योभन्दा डोको सानो थिएन, ए ठुलो थिएन।
अब काम गर्ने कृषकको डोको कस्तो हुन्छ?
अँ है, त्यो पनि है।
तल त्यो साल्पा पोखरी पनि देखाऊ है तलतिर घरिघरि।
सल्लाह पोखरी।
साल्पा पोखरी त देखाउँदा भइगयो नि। दुई भयो, दुई ठ्याक्क दुई बोलो।
ल ल पुग्यो पुग्यो, तिन फन्को। ल ल ल ल ल ल घोप्टा घोप्टा दाउरा तिन फन्को पुग्यो। ए बिस्तारै गर।
बसेर भने
ल गुड छ। ल ल है ल। होइन त्यो त नघोप्टाउनु काका, छोड न। ल डोको चाहिँ अलिक सानो भएछ हाम्रो दाइलाई। ल ल ल ल टिका टिका टिका।
ल आशीर्वाद यताबाट
एउटा चाउचाउ र 20को चाउचाउ आइहाल्छ होइन?
20को चाउचाउ आउँछ।
पैसासँग आशीर्वाद थाप्दैछु म।
ल हाम्रो कान्छीलाई पैसा, ओ काइलाई पैसा देखाउँदा कति छ? खोइ पैसा, खोइ कति कति हेरौँ।
पैसा यसको यसको चुइगम, यसको चाउचाउ।
ल गुड छ।
ल धन्यवाद दाजु, नमस्कार। सेवा भाउजूलाई पनि। अब ए जानु पर्यो, यता पनि।
मेरो सालीलाई
ल ल आशीर्वाद छ, आशीर्वाद छ।
दुईटा दिएको छु। भाग्यमानी भाग्यमानी। खोइ यता दिनु न त।
अलिकता अलिकता
अब दुईजनालाई नि
अलिकता जाऊ न भन्छु।
अलिकति आउनुहोस् त।
ल ल ल ल पैसा काइलाई कति छ है? म आउँछु टिका लाउनु।
सबैलाई। तिमी त बिहा गरेको मान्छे, यहाँ त कन्याहरूलाई पो हालिन्छ त।
ए हो त है।
थाहा छैन?
बिहा गरेकोलाई हाल्छ, त्यो पनि तिमीले हालिदिनुपर्छ।
ल आजको गाजी हाम्रो काहीँ।
साया यता हो, यता यता साया सिधा यता यहाँ आऊ साया।
ल
साइज
मजाले हात थापी गर्नु न तल। हो त्यसरी।
दुई ठुलो दुई खेप हालिदिने कि। ल 5को चुइगम खा, 20को चाउचाउ।
खोइ मलाई चाहिँ नढोक्नु नि, सबैलाई ढोकी गर्नु।
100 100 त जिरो हुन्छ कि, 25 25 दिनुपर्छ त।
अनि साथीहरू, हाम्रो चलन चाहिँ घरबाट साइत निकालेर भान्सा घर आएपछि भातहरू पकाउन अघि छोरीचेली भान्जा भान्जीहरूलाई घरको गाजीबाट टिका लगाएर यसरी फेरि पनि साइत गरिन्छ है साथीहरू।
मिल्दैन, यता मात्र त हुँदैन होइन मम्मी? लगाइदिनु न त्यो बिहा नगरेकोलाई
र हामी चाम्लिङ राई हो, चाम्लिङ राईहरूको संस्कार चाहिँ यस्तो छ साथीहरू।
गर्दैन।
तपाईँहरूको संस्कार संस्कृति हामीसँग को कोसँग मिल्छ कमेन्ट गर्नुहोला है साथीहरू।
बाबालाई सेवा गर्नु, खोइ सेवा गर्नु, खोइ तुम्बालाई, तुम्बालाई पनि खोइ। आमै यो बाक्के मान्छे।
ए छोरा, ल है साथीहरू, आजको साइत चाहिँ यहाँ सम्पूर्ण साइत गरिसकेको छौँ। अब आगो बाल्न बाँकी छ।
र साथीहरू, हामी चाहिँ घरबाट साइत निकाल्दाखेरि दुईटा दियो यसरी निकालेको हुन्छौँ र
हात उठाऊ,
आगो बालेको गर्दैछ।
त्यही दियोको आगो सारेर आगो फुक्छौँ अनि आगो बालेर भात तरकारी पकाउन सुरु गर्छौँ है त साथीहरू।
साथीको हात उठा।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरूले आगो फुक्दैछ, यसरी आगो बलिसकेपछि हामी खाना बसाउँछौँ।
अनि यो आगो
र यहाँ चाहिँ हाम्रो जेठा दाई हिर्कासँग मधेस काकाले चुल्हा मिलाउनुको लागि सानो सानो खाल्टा खनिराख्नु भएको छ है साथीहरू।
ल है साथीहरू, यहाँ चाहिँ भात बसाउन लाग्यो हाम्रो भाउजूले चाहिँ ठुलो भाँडालाई पोत लाउनु हुँदैछ।
आज म गरेको।
उँधो गइन्छ है, हेर्नु है मुनि उँधो।
भाउजू उधम गइन्छ, उता ठुलो डिल छ फेरि।
हस्।
यो चाहिँ किन आमालाई रुचाएको?
भइहाल्छ भइहाल्छ भाउजू, भइहाल्छ भयो। काका किन हेर काका त्यसलाई एक पाटे।
उब्रेको थिएन नि,
ल
पुग्दैन होला।
हल्का एकपल्ट चाहिँ एकपल्ट नै भारेछ है।
यहाँनिर राख्नु नि, यताभित्र। कोदाली लिएको छैन यहाँ, कोदाली ल्याउनु।
ओ जेन
देखि
भयो भयो काका, भयो भयो, अब चाहिँ भयो। ल
तेल लिएर आऊ है।
के चामल लिएको यो भयो? ल ठिक छ।
चामल भर्ने माना चाहिँ लिएको
ल चामल लाउनु आँटेको छ यहाँ। गुड छ गुड। ल छिटो लगाऊ।
पानी।
पानी धेर भयो।
हेर त,
भाउजू भात के भयो, पाको?
भात पाक्दैछ है।
पाक्दैछ।
लगाउनु न, पानी पऱ्यो भने त घाम नै छैन भने आन्टी, पानी पऱ्यो
ल गिल्लो होला, राम्रोसँग पकाउनु। आजको मेन दुई मूल भान्सेहरू भातको, बिना राई र कला
सहारा लागेको आपका सहारा
ए सानो उता
राई।
तपाईँहरू गएर त्यहाँ पकौडी अनि आफ्नो पकौडी खाने त्यहीँ पर छैन, परबाट
यो चाहिँ पाकिसक्यो भने त जेठी
यो पाक्दैछ र यो त पसेको हो कि।
एउटा
पल्लो चाहिँ
यहाँ कटिङ छ, यो टमाटर कटिङ धुवाई होइन, यो प्याज कटिङ, प्याज आउँदैछ अझै। भ्लगरहरू के यसपालिको के सबै युट्युबरहरूमा के
ल साथीहरू, यता भात पनि पाकेर पनि पस्केर पनि यता राखिसकेको छौँ। अब भने तरकारीको पालोको लागि भाँडा रेडी भइसक्यो भने यता चाहिँ सब्जीको लागि होइन त, यो
हजुर, सब्जीको लागि प्याज कटिङ।
सब्जीको लागि कटिङ, प्याज कटिङ, टमाटर कटिङ हुँदैछ। ओ हेड सर, ओ हेड सर, के साह्रो रिसाएको हेड सर यार? हाम्रो हेड सर पनि आज एकदमै माइला दाइ, हाम्रो माइला दाइ।
त्यसो नभन न।
तपाईँ जतिको मान्छेको त यहाँ फेसबुकमा हाल्नु ए के पो, तपाईँ जतिको मान्छेले हेर्नुको लागि पनि आउँछ क्या त है च्यानलमा।
ए त
सब्जी लागि तयारी हुँदैछ गाइजहरू, साथीहरू।
सकिएको दाइ।
बिचरा हाम्रो बाजु खाजा खान नपाएर पिरमा भोक लाग्यो भाउजू।
अनि
ल ल ल, अहिले खाउला नि। ल यता चाहिँ हाम्रो बाबाहरूले यसो गर्नुहुँदैछ है गाइजहरू। अब भातको लागि तयारी, भात पनि पस्किसक्यौँ।
हामी चाहिँ आगोमा तताएर तातो तातो बनाएर खाने गर्छौँ यसरी, यस्तो तरिकाले है।
बिचरा मेरो भाउजू खाजा सकिएको भनेर दोकानमा ल्याइ पाउनु भएछ त होइन।
अघि भोक लागिरहेको बेला सकिएको थियो नि, अहिले फेरि आयो।
ल ल ल जेठी तँ यता यता फर्क, तँ अलिक उधो
यसरी सेकाएर खाँदैछौँ है।
ल
नवीनको लागि बनाएको है यो चाहिँ रोटी।
त्यो यो दाँत नहुनेहरूलाई यसो तताएर दिँदाखेरि चाहिँ
ल बिचरा हाम्रो जेठी चाहिँ यहाँ तताउँदै दिइरहनु भएको छ, धन्यवाद।
मेरो कसलाई दिनु न।
मसलाहरू सबै पिसिदिएको छु मैले।
मिठो छ।
मिठो छ?
हजुर,
अनि त खाजा छैन भनेर रिसाउनु हुँदैछ
देखा दाइ, आउनु है खाजा खान आउनु न, तताएको छ रोटी।
आउँदैछ।
अचार
भने उता यता खाजा पनि खानु हुँदैछ यहाँ कामदारहरूले आजको
यो
यो अचार चाहिँ मैले बनाएकै फेरि कस्तो छ
दाजुभाइहरू।
मिठो
कमेन्ट गर्नु नि फेरि।
टेस्टी छ।
अचार पर भन्छ, पर जान्छु भन्छ, सिर्जनाले मैले बनाएको भन्छ।
उता सब्जी पाक्दैछ। यता हाम्रो यो हाम्रो दाइले के बनाएको अरे?
त्यसलाई उ गर्ने बनाउने सबै उ गरेर मैले मिक्स
के बनाएको अरे तपाईँले?
यहाँ बेली थियो त हौ मान्छे।
मात्र गरेको अचार हो के।
के बनाएको तपाईँले? ल यो अचार चाहिँ हाम्रो दाइले बनाउनु भएको अरे।
त्यो सबै त्यो चुलहरू गर्ने अझै बाँकी छ मेरो काम।
कतिको मिठो छ त दाइले बनाएको अचार?
मिठो छ दाइ।
लडेन भने हो
ल हाम्रो भाउजू
नुन अलिक कम्ती छ।
नुन त ठिकै हो दाइ, गर्मीमा धेर लामो हुँदैन, पानी पानी खानु।
खाजा छैन त भनेर गुनासो गर्नु हुँदै थियो।
बाथरुमको
ल गाइस, यता तरकारी बन्दैछ भने यता भात तयारी भइसकेको छ, भात एकदम रेडी भइसकेको छ है।
त्यसो त दुईपल्ट नभन्नु न, एकैपल्ट मात्र भन्नु न।
हामीले मान्द्रोमाथि मान्द्रो र
हजुर
केराको पातमा यसरी राखेको छौँ। अब उता सब्जी पनि तयारी हुँदैछ गाइजहरू। ल अनि यता कटिङ पनि हुँदैछ सब्जीको लागि।
धेरै भुट्नुपर्छ।
गर्नुपर्ने
अर्को चुल्हा के को लागि बनाउनु? के बनाउनु पर्यो? भाँडा दुईवटा छ कि भाँडा लिन जानु पर्यो एउटा अर्को? दुईवटा मात्रै हो।
एउटा खरखुरा आधा पल्लोमा भात चाहिँ तर होला भात।
होइन दुईटाले भात पुग्छ त दाइ, भ्याउँछ होला।
दुईपल्ट पकाउनु पर्यो।
दुईजना 12 बजी
15 पाती भात पकाउनु, 15 पाती भन्नु कति भयो?
दाइ यो प्याज हो यो?
हजुर प्याज हो है।
खै त मासु ल्याएको छैन?
मासु ल्याउनु बाँकी छ, जान्थ्यो आएकै छैन, आइपुगिहाल्यो।
को लिन जानुभएको छ?
साँझ गएको थियो।
ल है साथीहरू, मासु पनि आइपुग्यो है। मासु मासु यो के मासु हो? पोर्कको हो कि दाइ? पोर्क हो। ल पोर्क बोसे है, हाम्रो भाषामा चाहिँ बोसे भन्छ है साथीहरू, बोसेमा सा भन्छ हाम्रो भाषामा चाहिँ, बोसे
बोसेमा सा के भन्छ इलामा सुँगुरको मासु।
सा
बोसे सा भन्छौँ हामी चाहिँ। ए अर्को पनि आउनुभयो हाम्रो दाइ र भतिजले बोसे सा।
कता राखिदिनु?
यो बोसे सा राखौँ साथीहरू, राखौँ।
पोर्क हो यो चाहिँ, पोर्क पोर्कको सुँगुर।
पोर्क पोर्क खै पोर्क।
हजुर
ल आइसक्यो मासु पनि, सब्जीको लागि पनि तयारी भयो।
पोर्क।
यहाँ चाहिँ प्याज भुट्ने कार्यक्रम नै हुँदैछ आज है।
त्यसमा तेल हाल्नु मसला पड्काउनु भयो।
ल दाइ मासु लाउने बेला भयो नि त।
हजुर
ल ल मासु पनि लाग्यो साथीहरू, प्याज भुटियो कि मासु लाग्यो।
अहिले म कल गर्छु है। अब हुन्छ, कति लाग्छ हेरौँ, अब भर्खर मासु हाल्यौँ कि दुई पाती जति भइहाल्यो पकाउँ भनेर।
के गर्नु यो भात बढेन आज।
खाना पुग्दैन, खाना पुग्दैन।
छ पाती छ पाती
ओ मासु लाग्यो यी पल्लोमा लाउने बेला भयो।
होइन दाइ, बोजू बसेर आफ्नो मासु।
ल हाम्रो भाउजू र हाम्रो काकाले चाहिँ के पो
काटेछ धनियाँ।
यो सब्जीमा माथिबाट छर्किने होला होइन भाउजू?
हजुर,
छर्किनको लागि धनियाँ काट्नु हुँदैछ। यसको पनि एकदमै टेस्टी हुन्छ।
हरेक बार खाना चार अरे। अनि यो चाहिँ हरियो परियो भिटामिन एमा पर्छ। अनि त्यता मासु पनि छ हाम्रोमा, अनि गाजर मुलाहरू सबै कुरा व्यवस्थित छ आज चाहिँ।
धन्यवाद।
आजको उमा चाहिँ कार्यमा चाहिँ
कार्यमा सबै कुरा होइन त काका?
पाचेको छोरीहरूको कार्यमा।
5
ल यतातिर किचनमा धमाधम धमाधम खटिराख्नु भएको छ चाहिने। आजको मेन कुक चाहिँ दुईजना छ है। उहाँको नेतृत्वमा चाहिँ दुईजना कुक खटाइराख्नु भएको छ चाहिने।
कुक होइन सेप हो मामफुली।
ए सेफ, ल Head chef.
हेड सेफ।
ल यता फेरि जेन्जी टोलीहरू के हो आमा छ है फेरि।
एकदम।
ल यो हो नि त यो।
तपाईँ चाहिँ भिडियो मात्रै बनाउनु है।
अब छोरी चेली पहिला गइहाल्छ, बुहारीहरूले यो मधेस पसिहाल्छ, अनि हाम्रो बाउटोली त यहाँ खट्ने हो नि त दाइ बाबैहरू।
बाउजोलीहरू खट्ने नखट्ने भएको छैन, काम गर्नु पर्यो,
त्यही त। अब हामीले दुईजना बिहा गरेर पनि भएन, मुद्दा लगाइहाल्छ। अब यो दुःख सम्झिँदाखेरि त अब यहाँ दुःख सम्झिँदाखेरि दुईजना बिहा गरेर चाहिँ नि यसरी थुपार्नु जस्तो लाग्छ नि। तर
दुईजना बिहा गरे पनि आफै एक्लै हलिनुपर्छ, यता डुल्नुपर्छ, घुम्नुपर्छ, दाजुभाइ दाजुभाइ घुम्नुपर्छ।
त्यही त, छोरी चेली जति पहिला गइहाल्छ, बुहारी चोली तराई पसिहाल्छ, मधेस पसिहाल्छ, के पो काठमाडौँ र धरान। अनि हामी बाउटोली हाम्रो काकी हुनुहुन्छ।
राखेपछि बसिहाल्छ नि बुहारीहरू त।
त्यही त होइन त भाउजू?
के हो नि भाइ,
हाम्रो भाउजू त माझ पनि एउटा हुनुहुन्छ यहाँ गाउँमा पर्खेर बस्नुभएको, नत्र सबै काठमाडौँ र धरान।
सबैको भाउजू। हजुर,
यता हेर्नु न।
म चाहिँ अलिक बेरोजगारी परेँ नि त, त्यही भएर काठमाडौँ धरान बसेर खाने अलिक।
ल हामी दुईजनालाई बिहा गरेर सबै छोरी चेली छोरी मान्छे चाहिँ घरमै गाउँमै थाम्छौँ भन्नु पनि कता।
हालेको छैन है दादा।
यता भात लगभग अब खाना आइटमको चाहिँ रेडी तयारी भइसक्यो है साथीहरू।
नुन त बेसी नहाल्नु। अनि आगो तानिदिनु।
ल है अब चाहिँ हाम्रो खानाको परिकार चाहिँ लगभग लगभग सब तयारी भयो। अब उता घरको लागि मात्रै बाँकी छ है अब घरतिरको। ल यता फेरि यता बसेछ नखानालाई होइन त है, बसेछ खाना।
यो बसे नखानेलाई यो चाहिँ लोकल
ल आजको मेन गाजी हाम्रो दिपेश काइला।
ठिक छ
काइला के ठिक छ नि होइन?
हजुर हजुर एकदम दाइ, एकदम एकदम।
छोरीहरूको दोस्रो कर्म गर्नु पाउँदा खुसी छौ नि?
अब पासुङतिरको दाजु आछ, के गर्नु?
पासुङतिरको
तिरुङको
ए पासुङ तिरुङको देगलमा आछ, गला चाउरी पऱ्यो, अब केही छैन।
पासुङ तिरुङको रिगान है हो है। ल आजको हाम्रो
आजको गाजी
आज
आजको मेन गाजी दुई छोरीहरूको बाउ हाम्रो काइला भाइ, एक छोरा पनि छ होइन, आजको पो त मेन।
एक छोराको बाउ।
ल अब चाहिँ यता,
प्राय गाजी गाजीमा माम्नु हुँदैछ परौ।
ल अब चाहिँ यता आजको लागि चाहिँ आजको यहाँ खानते पिन्ते कुरा चाहिँ सबै तयारी भइसक्यो गाइजहरू। अब म घरको भिडियो मात्रै देखाउने छु अब चाहिँ।
कहाँ हुनुहुन्छ भाइ?
ल यता हाम्रो बालकुमार राजाको एकदमै main कुकमा के अरे head chef, यता हेड सेफ त यता
Head chef, head chef, head chef,
म त सुपरभाइजर नै हो यहाँ, कहाँ हो यहाँ सुपरभाइजर
ए सुपरभाइजर
manager हो, किचन
म्यानेजर हो यहाँ,
आजको म्यानेजर यता हुनुहुन्छ भने यताको हेड सेफ यता, यता अर्कोजना लगायत सम्पूर्णले सहयोग गरिराख्नु भएको छ।
सबै मिलाउने दाइ हो नि त, किचन म्यानेजर हो।
आजको मेन चाहिँ म्यानेजर, आजको म्यानेजर यता
तपाईँ त क्याम्पस होइन यहाँ सब मिलाउने।
को।
सेक्युरिटी म्यानेजर हो।
ल गाइजहरू यहाँको सबै कुरा तयारी भइसक्यो, तयारी भयो। अब घरको भिडियो मात्रै आउँछ चाहिँ नि। अब घरतिरको एक दुईवटा चाहिँ खिचेको छु।
खोर्सानी अघि हालेको
ल यता तरकारी भात सब रेडी भइसक्यो।
चिल्ली त हो त, तर यो पाउडर पनि
हेलो साथीहरू, आज हाम्रो टिका लाउने सुरुवात पनि भएको छ र हाम्रो चलन अनुसार चाहिँ जन्म दिने बाबाआमाले पहिले टिकाको सुरुवात गरिन्छ, त्यसपछि अन्य व्यक्तिले लगाइन्छ साथीहरू।
ल ल ल यता क्यामेरामा हेर न हौ गाजी यार। हेलो हेलो, आजको गाजी गाजीमा आजको छोरीहरूको पापा मम्मी यता।
अनि साइली तिम्माले पनि आशीर्वाद दिनको लागि तयारीमा हुनुहुन्छ।
यसो यसो गर्नु, यसो यसो बनाइदिनु न।
हिजो जस्तो भगाउनु मलाई, तर धेरै माया गर्नु है मलाई है।
होइन, दुईचोटि कि दुईचोटि कि चारचोटि, तिनचोटि लाउनु।
यो धेरै विदेश बसेर टिका लाउनु आशीर्वाद दिनु बिर्सिनु भयो कि हो?
अब त मम्मीहरूलाई पालो पहिला।
छोराहरूले सक्छ नि, उनी माइलाहरूले।
अनि मम्मीहरू ज्ञानी हुनु है सानो छोरी, आशीर्वाद चाहिँ मन मर्ने टन्नै।
मौसम दाइलाई माग न।
यो कसले मारो? न झन्डै मैले त्यो ठेली पठाएँ। नमस्ते।
मेरो यहाँ त
नमस्ते नाना।
यस्तो गरिदिनु पर्ने हो। आज के थियो काम तिमीलाई थाहा छैन, यसो गर्दैछौँ नि। ल है गाइजहरू, हामी पनि यहाँ छोरीहरूलाई आशीर्वाद दिउँ है, म र मेरो कान्छी बुहारीले।
मैन दाइ,
ल छोरी, ज्ञानी हुनु, ठुलो ठुलो हुनु, ठुलो हुनु है, अनि पढेर ज्ञानी ठुलो मान्छे हुनु, जागिरे हुनु है छोरी। आमा आप्पालाई माया गर्नु, आप्पालाई पनि धेरै माया गर्नु है, कि आप्पालाई माया नगर्ने? ल आशीर्वाद छ धेरै छोरीलाई। ल छोरी, धेरै धेरै ठुलो ज्ञानी हुनु है, पढेर धेरै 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 पढेर जागिरे हुनु मेरो छोरी है। मम्मी र पापालाई धेरै माया गर्नु, अनि आप्पालाई चाहिँ गर्नु नगर्ने, आप्पालाई पनि धेरै माया गर्नु ज्ञानी। ल आशीर्वाद छ मेरो छोरीलाई धेरै धेरै। ल यो पालि मेरो छोरीलाई है, मेरो छोरीलाई
डिग्री पास चाहिँ गर्नु है, अनि जागिर खानुपर्छ ल। त्यहाँबाट चाहिँ अनि राम्रो जुवाइले अनि हामी खोजेर छानेर दिइहाल्छौँ।
के सक न।
हजुर नानी, नाना धेरै पढ्नु, यसपालि माध्यमिक होइन, अनि हामी छोरीहरूलाई राम्रो जुवाई हेरेर दिइहाल्छौँ। म अझै धेरै दिन्छु है। लु नमस्ते।
के यो हाम्रो छोरी चाहिँ ल हो
आचार्य।
अलिक नराम्रै छस्, अलिक नराम्रै छस्, राम्रो हुनु, ज्ञानी हुनु, पढ्नु, फेल नहुनु अस्ति जस्तै।
म त छिटो मिठो ल छोरी, मेरो छोरी धेरै पढ्नु, ठुलो मान्छे बन्नु होइन, जागिर बन्नु, काकीलाई पनि यसो जागिर खाएपछि सम्झिनु ल। के भयो? ए है छोरी, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, ज्ञानी बन्नु, जागिरे बन्नु होस्। मम्मी पापाको जिम्मेवारी बोक्नुपर्छ है छोरी।
हेर्दैन हुँदैन यिनीहरूलाई, होइन?
आशीर्वाद।
आशीर्वाद हो थाप्ने भनेको।
मेरो नातिनीहरूको चाहिँ भाग्यमानी हुनु है। पक्के नातिमा के कान्छी नातिमा ल भाग्यमानी हुनु, धेरै पढ्नु है। ल
हामीले बाबा के सम्झिनु बाजेको हुँदाखेरि यसरी
ल।
यो त अर्को त लाटी छ।
ओ हत्या है बाजे बोजू। लु धन्यवाद दिपा भन्नुहोस् बाजे।
कहिले आउनुभयो तपाईँ?
भलग बनाएर भलगले।
दुईटा त्यस्तो छ ल, त्यो ठिकै छ, ठिकै छ नि त, भइहाल्छ। होइन, ठिकै छ, यो राम्रै छ। कता कता
बुढाबुढीको चाहिँ धेरै गर्नु ल। आयो आशीर्वाद, धन्यवाद बोपू भन्ने। हजुर बाजे, म पनि आइपुगेको छु।
यो कुन कुन केटा आयो माइला? योहरूको केटाहरू कुन कुन आयो?
क्लिप काटेको काटेको गर्नुपर्छ नि त, त्यही भएर।
मम्मी दही
कुन त त्यो एक जगले अनुहार ल्यायो कि?
एकचोटि सोधिदिउँ न, यहाँ त पाउनेले छ त दही।
पट्टम।
ल भयो मौसम अहिलेलाई कति लाग्यो? झरेन चोक्टा? चोक्टा झरेन? ए ल।
भेट गरेपछि।
जान्छ नि त, हो कि
ए अँ
यो राउन्ड त दिनु पऱ्यो नि त।
भित्र पनि ए अँ।
हेलो पक्के, आशीर्वाद राम्रो दिनु होला। प्रकाश भाइ, आशीर्वाद राम्रो चाहियो छोरीहरूलाई।
मन मनमा मिठो दिनुहोस् भन्नुहोस् न।
गोप्य तरिकाले दिएको अझै राम्रो मिठा हुन्छ नि त, राम्रो हुन्छ।
बाबै बस्नु ल। तपाईँले यता माथि सेतै लाउनु भएको। सेतो हेर त्यो का उयो गरेको बिराको।
यहाँ को
सोल्टी सेवा।
न।
सोल्टी यहाँ हामी।
साथीहरू, अब हाम्रो टिका लाउने कार्यक्रम पनि सकियो। अब हामी लाग्छौँ भान्सातिर। भिडियोलाई हेर्दै जानुहोला है त साथीहरू। ल गाइजहरू, खाना खानुको लागि यहाँ सबैजना निम्ताएर हात धुनुहुँदैछ। ल है ल है। ल ल, मासु कति कति लाउने? ल ल, सबैजना भात रेडी भयो? होइन, एक एक टाढो मात्रै लगाउनु पऱ्यो, थपो।
के भन्छ? ल एकछिन एकछिन, म यहाँ बिजी छु अहिले, यहाँ भान्सा गराउँदै गरेको।
ल है साथीहरू, यहाँ
हाम्रो खाना खानुको लागि भान्सा राख्नुको लागि एकदम कम तयारी सबैजना भाइहरू गरिराख्नु भएको छ।
लागौँ न लागौँ सबै।
ल ल लागौँ लागौँ ल लागौँ लागौँ, तल गएर सब भइसक्नु भयो। ल ल
तरकारी चाहियो नि।
गाइजहरू के बोकेर हिँड्नु हुँदैछ?
हामी चाहिँ चिकनको सुप।
ओके ल ल ल, फेरि घबल्याक्कै पठाउनु छ नि।
बाटो चाहिँ हेरौँ होइन मान्छे चाहिँ।
ल ल सबैजनालाई सोधी सोधे राम्रो राम्रो भन्दैछ। हेलो पर्खी पर्खी सोधी सोधी है।
कुखुराको मासु। अरू को छ भन्नु त भिडियोमा
कुखुराको मासु छैन भाइ, एउटा मात्रै भन्नुहुँदैछ।
हेलो हेलो युवाहरू, यत्तिकै युवाहरूलाई नदेखाएर कहाँ भिडियो जाँदैन यार।
युवा त म हो यता।
मजाले खिचाइ।
ओके मान्य सदस्यज्यू।
ओके अनि
यहाँ आजको मेन ओला खोइ थाल थाल खाइसकेपछि कुरा हुन्छ साथी फेरि।
ल त खोर्सानी दुईवटा धेरै खाएर खान्छु बहिनी, तेरो नाम नैनी होइन?
हजुर। ल भात मिठो छ
एकदम स्पेसल छ, स्पेसल।
कान्छी,
अचार झन् स्पेसल छ, अचार झन् स्पेसल छ।
दामी छ नि होइन भात? ओके ल, हाम्रो चाहिँ भान्सा सान्सा सबै उठाएर चाहिँ नै यहाँ हेडसेप हाम्रो बालकुमार भाइले उही पछि जाने भाँडा धुँदैछ यहाँ। हाम्रो अरू जेनजी टोलीहरू चाहिँ पुरै यहाँ थाल मस्काउनुदेखि लिएर यहाँ अब हाम्रो रवि, आज रविको एउटा यो भाँडा पाल है, एउटा भाग है।
ओके हजुर।
ल रविले अर्को एउटा भाँडा दिइरहेछ।
छ भनेदेखि हामी म सहयोग गर्नु सक्छु।
ल रविको एउटा भाग, बालकुमारको एउटा। यो अरू ठाउँ मैले धेरै धोएको छु क्या। ल गाइजहरू, अब यो भान्सा घरको भिडियो चाहिँ यति नै भन्दै अब पर आँगनमा रित निकालेको भिडियोहरू म देखाउने नै छु।
अनि त्यहाँ प्रोग्राम पनि
भान्सा घरको चाहिँ यति नै भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
पहिला दिने कि हिँडेको?
रमिला बोलाइदेऊ,
हाम्रो छोरी बोलाइदिनु।
छोरीहरूले नि ढोक्नु पर्दैन?
पर्दैन।
ए
मम्मीले ढोक्यो नि त।
कहाँ छ
सक्छ नि त बाबु, सानै छ।
ल सबैले यसो गरेर हिँड्नु न।
सक्दैन। अन्त उही वाटो पैसा।
आमा कहाँ छ?